साथीहरू, तपाईहरू पनि नागरिक एपमा आफ्नो राष्ट्रिय परिचयपत्र नेसनल आइडेन्टिटी कार्ड लिंक गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईले नागरिक एपमा आफ्नो राष्ट्रिय परिचयपत्र कसरी लिंक गर्न सक्नुहुन्छ यो भिडियोमा तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, नागरिक एपमा आफ्नो राष्ट्रिय परिचयपत्र नेसनल आइडेन्टिटी कार्ड लिंक गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको नागरिक एपलाई ओपन गर्नुहोला। साथीहरू, यसरी नागरिक एपलाई ओपन गरिसकेपछि साथीहरू, अहिलेसम्म तपाईले यदि नागरिक एप खोल्नु भएको छैन भने तपाईले आफ्नो नागरिकताबाट नागरिक एप खोल्नुहोला। साथीहरू, तपाईहरूलाई आफ्नो नागरिकताबाट नागरिक एप कसरी खोल्ने थाहा छैन भने आई आइकनमा भिडियो आएको होला, त्यो भिडियो तपाईहरूले हेर्नुहोला र त्यसपछि नागरिक एप खोल्नुहोला। अब साथीहरू, नागरिक एप खोलिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले सबभन्दा टपमा नेसनल आइडेन्टिटी कार्डको आइकन हेर्न सक्नुहुन्छ, त्यो आइकनमा क्लिक गर्नुहोला र त्यसपछि साथीहरू तपाईले यहाँ आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर राख्नुपर्ने हुन्छ। यहाँ तपाईहरूले आफ्नो राष्ट्रिय परिचयपत्रको नम्बर राखिदिनु होला। मैले जस्ट यहाँ आफ्नो राष्ट्रिय परिचयपत्रको नम्बर राखिदिन्छु। साथीहरू, तपाईलाई पक्कै आफ्नो राष्ट्रिय परिचयपत्रको नम्बर थाहा होला, थाहा छैन भने मेरो च्यानलमा आएर भिडियो हेर्नुहोला। यसरी राष्ट्रिय परिचयपत्र नम्बर राखिसकेपछि प्रोसेसेडमा क्लिक गर्नुहोला र हेर्न सक्नुहुन्छ एनआइडी कार्ड सक्सेसफुली लिङ्केड यहाँ देखाइसकेको छ र मेरो नागरिक एपमा मेरो राष्ट्रिय परिचयपत्र पनि हेर्न सक्नुहुन्छ तपाईहरूले। त साथीहरू, तपाईहरूले यसरी आफ्नो नागरिक एपमा आफ्नो राष्ट्रिय परिचयपत्र नेसनल आइडेन्टिटी कार्ड लिंक गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।